15 वर्ष भनेको मामुली कुरा होइन। अघि नै चाहिँ मान्य कृष्ण सरले भनिहाल्नुभयो, एउटा लयर बन्नका लागि उसले चाहिने गएर एमबिबी के अरे उ गर्नुपर्छ, के अरे तपाईँको चाहिँ ल पास गर्नुपर्छ, त्यसले चाहिँ एलएलएम पास गर्नुपर्छ, अनि त्यसले 15 वर्ष काम गर्नुपर्छ, अनि त्यो वरिष्ठ अधिवक्ता बन्छ। त्यो यत्रो लामो अवधिसम्म उसले आफ्नो जीवन लगाएको हुन्छ। त्यसलाई आज पुरानो तपाईँको वरिष्ठता पाइसकेका यो जति पनि सल्लाह दियो भनेर भन्छन् नि, 20 वर्ष 25 वर्ष बनाएको, यो जम्मै तपाईँको चाहिने गरेर वरिष्ठ अधिवक्ताहरूले दिएको चाहिने गरेर मलाई लाग्छ सल्लाह हो। त्यसैले कुनै पनि हालतमा यो चाहिँ नयाँ युवा पिँढीलाई रोक्ने होइन, विदेश पठाउने हो भने पठाइदिउँ, नभए रोक्ने काम चाहिँ नगरौँ, 15 वर्ष राखौँ। धन्यवाद।
त वास्तवमा के छ भने राज्यले सरकारले यो परिभाषित गर्न आवश्यक हुन्छ। अब यसमा नसकिएला, यसैमा नसकिएला भने यसमा चाहिँ सरकारको ध्यानमा आकृष्ट गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु। नैतिक पतनदेखि नै फौजदारी कसुर भनेको के के हो, अदालतलाई मात्रै किन छोड्ने हामीले, यो न्यायाधीश बेन्चलाई मात्रै छोड्नु भएन, यो परिभाषा गर्ने के के हो हामीले परिभाषित गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। एक अनि यस्तो प्रमाणपत्र रद्द गर्ने कुरामा ठिक छ, कसो राखेर सरकारले ल्याएकै सोचेर ल्याएको होला, अपराध नियन्त्रण गर्ने उद्देश्यले ल्याएको होला यसमा, होइन, त्यो सन्दर्भ पनि पर्ला यसमा। कानुन व्यवसायको आचरण यस्तो हुनुपर्छ भनेर सोचेको होला, ठिक छ, तर न्यूनतम यति सजाय भन्ने त हुनु पर्यो नि। मेरो आफ्नो ओपिनियन राखेँ, अब सरकारले आफ्नो धारणा राखोस् के छ। मेरो न्यूनतम चाहिँ के अरे 3 वर्ष कैद वा भन्दा बढी सजाय पाएको व्यक्तिको चाहिँ रद्द होस्। त्योभन्दा मुनि सजाय हुन्छ भने किन रद्द गर्नु, प्रमाणपत्र रद्द गर्नु पर्यो? जबरजस्ती करणमा त यसै माथि सजाय भइहाल्छ, मानव बसार बसार यसै माथि सजाय भइहाल्छ, न्यूनतम सजाय छ त्यहाँको व्यवस्था त होइन।
प्रमाणपत्र प्राप्त जानकारी नदिई प्रमाणपत्र प्राप्त गरेमा यो कुराको लागि चाहिँ अब उसले चाहिँ कति अब दोषीपूर्ण छ, उसलाई चाहिँ नि अब उसलाई चाहिँ नि हामीले न्यायोचित ढङ्गले पनि सजाय दिँदाखेरि पनि न्यायोचित ढङ्गले कसरी सजाय दिने भन्ने कुरा प्रश्न आउँछ। अब हामी अलिकति बिचको बाटोतिर जान सकिन्छ कि भनेर एउटा कुरा राख्न खोजेँ। यो रद्द नै नगरिकन बरु केही शुल्क हामीले लिने, यो फाइन तिराउने, जरिवाना तिराउने गरेको खण्डमा यसले गर्दाखेरि एउटा सुसंस्कार पनि बस्छ, किनकि यो त सदाचारिताको कुरा हो, सुशासनको कुरा हो जस्तो लाग्छ।